नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द ब्रिज सिनेमाको यो अर्को भिडियो श्रृङ्खलामा।
को रूपमा अनिल बुढा मगरलाई हामीले हेरेका छौँ। अनिलजीलाई धेरै धेरै बधाई, सफलताको शुभकामना। भाइ आउनुहोस् त। निर्माता एउटै मात्र नाम छ। अधिकांश चलचित्रमा निर्माताका कुरा गर्दाखेरि मलाई 5 मिनट लाग्थ्यो। यो चलचित्रको कुरा गर्दा एउटै नाम फ्याट्टै आयो, त्यो नाम भनेको जनक घरती मगर। त्यही भएर ताली अलिक बढी बज्नु पर्यो। डिओपीमा सुसन प्रजापति, सबैभन्दा बढी विदेश घुम्ने डिओपी उही हो। हत्तपत्त भेटिँदैन उसलाई, आज भेटिया छ होइन सुसन? मुसु हाँस्छ मेरो भाइ, यो हाँसो मिठो छ, खिचाइ झन् राम्रो छ उसको। एडिटर र कलरिस्टमा कृष्ण भण्डारी। कृष्णजी अगाडि आउनुहोस्, चिन्जान पनि हुन्छ, फोटो खिच्नुपर्छ, आउनुहोस्। स्क्रिन प्लेमा अनिल बुढा मगर स्वयं हुनुभयो। विनोद खतिवडा कता हुनुहुन्छ विनोदजी, अगाडि आउनुहोला। सुभाष कोइराला, यो नाम मैले अगाडि आउनका लागि लिएको है। नम्बर 1 कलाकार नायक दयाहाङ राई, जसको भ्याइ नभ्याइ र व्यस्तताका कुरा मैले भनिराख्नै पर्दैन। कहिले अमेरिका, कहिले हङकङ, कहिले बेलायत। अघि म दया भाइलाई सोध्दै थिएँ, भाइ कहिले आएको भनेको, दाइ आएर पनि यहाँ कति इन्टरभ्यूदेखि लिएर के के कामहरू भ्याइसकेँ भनेको थियो। जतिखेर पनि काममा व्यस्त। दया, अझ बढी सफलता मिलोस् मेरो भाइलाई। एकचोटि जोरदार ताली दयाहाङ राईलाई। थोरै यस्ता कलाकार जन्मिन्छन् जो दयाहाङ राई जस्ता हुन्छन्। अब अर्को कलाकार, सुपरहिट जोडी, दयाको जोडी भन्ने बित्तिकै अहिले पहिलो नाम आउँछ मेरुना मगर। सुन्दरी नायिका, प्रतिभावान नायिका मेरुना मगर। र दया र मेरुनाको जोडीको कुरै गर्नु पर्दैन, यो सुपरहिट जोडी, यो जोडीका लागि ताली। कलाकारमा शिशिर वाङदेल, बुलन्द आवाज, बुलन्द अभिनय। मेरो साथी ठिक छौ नि साथी? उसलाई हेरेर मेरो उमेर जज नगर्नु होला। अर्को कलाकार राज थापा मगर, राजजी कता हुनुहुन्छ? अर्को कलाकार पुष्कर गुरुङ। पुष्कर दाई खोइ? ए, पुष्कर दाईले मलाई भन्नुभएको थियो मेरो नाम चाहिँ ठुलो आवाजमा लिनु, म चाहिँ हतार भएर गइहालेँ भन्नुभएको थियो। अघि हामीसँगै हुनुहुन्थ्यो पुष्कर दाई, गइसक्नुभयो, के गराउनु यहाँ। अर्को कलाकार कविता आले, आदरणीय दिदी, वरिष्ठ कलाकार कविता आले। कलाकार बुद्धि तामाङ, हैट रुमजाटा ओखलढुङ्गातिर हुनुहुन्छ उहाँ, सारङ्गीतिर। अर्को कलाकार भोलाराज सापकोटा, सुनिल मगर। अर्को कलाकार खबपु पुन। आफ्नै फ्यान कोही छ भने त्यो खबपु पुन हो। क्या जानेको मेरो भाइ, एकचोटि जोरदार ताली, हामी पनि फ्यान हो खबपु। अर्को कलाकार बिना थापा मगर, बिनाजी, ए नदिला। अर्को कलाकार हुनुहुन्छ विवेश बुढा मगर। अर्को कलाकार सोनाम लामा। अर्कोलाई जोरदार ताली। यसरी नै छाउनुहोस्, शुभकामना। र अहिले कलाकारमा मगरको प्रतिनिधित्व गर्नेमा नायिकामा सबैभन्दा अगाडि मेरुना मगर हामीसँग हुनुहुन्छ। एकचोटि जोरदार ताली मेरुनाजीका लागि, जोरदार ताली हाम्रो तर्फबाट यहाँहरू सबैलाई। यो भन्दै गर्दा एक नाम भन्छु, इन्दिरा राणा मगरज्यू हामीसँग हुनुहुन्छ।
अनिलले भने जस्तो हामीले जानेका, बुझेका, सकेका सबै फिल्ममा गरिसकेका छौँ। त्यहाँ भन्दै जानिनौ पनि होला, सकिनौ पनि होला। त्यो बेला आज तपाईँहरूको हातमा आएको छ, जे जस्तो छ त्यति नै हो। त्योभन्दा धेरै गर्न सकिन्थ्यो होला। तत्समय त्यति नै सक्यौँ, जसलाई स्वीकारिदिनु होला। भन्नै पर्ने कुरा चाहिँ के हो भने यो फिल्म बन्नु धेरै नै समय लाग्यो। 5.5 वर्ष अगाडि हामीले सल्लाह गरेको थियौँ, म, हाम्रो जनक, अनिल। त्यो समयदेखिको बल्ल बल्ल अस्ति भर्खर मात्रै काम सिद्धायौँ। त्यसको लागि म माफी माग्छु ढिलो भएकोमा है, त्यस्तो भयो। र आज मैले पनि यति वर्ष, 5 वर्ष, 5.5 वर्ष अगाडिको दुईजनाको एउटा सपना आज यो पर्दामा मैले पनि हेर्दैछु। हेरेपछि मलाई पनि कस्तो लाग्छ, मैले पनि कहाँ सुधार्नु पर्ने रहेछ बुझ्छु होला, तपाईँहरूले पनि त्यो सुझाव दिनुहोला। र यति नै भन्छु, धन्यवाद।
जन जनको मन मनको नायक दयाहाङ राईलाई फेरि पनि जोरदार ताली। दयाहाङ राई एक कलाकार सफल हुँदै गर्दाखेरि नेपाली चलचित्रको ठुलो भार माथि उठेर आउँछ, किनकि अहिले नेपाली चलचित्रमा सबैभन्दा बढी भारी बोक्ने व्यक्ति भनेको दयाहाङ राई नै हो। त्यही भएर दया सफल हुनु जरुरी छ र एकचोटि दयालाई सफलताको अझ बढी शुभकामना। अबका लागि सर्वप्रिय नायिका, सुन्दरी नायिका मिरुना मगर।
धन्यवाद दाइ। सर्वप्रथम आज यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार, जदौ, सिमिपाउ, झोरले। आज सुरुमा त भन्नै पर्छ, हाम्रो deputy speaker respected Indira Rana ma'am पनि हामी माझ हुनुहुन्छ। Thank you so much आइदिनु भएकोमा। र साथै सम्पूर्ण जतिजनाले हाम्रो इन्भिटेसन एक्सेप्ट गरेर आइदिनु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र म चाहिँ एकदमै लुगुममा हामीले धेरै साथीहरू बनाएको थियो, मैले चाहिँ भलिबल खेल्ने क्रममा, अनि त्यसै गरी लुगुम, रुकुम सबै ठाउँमा हामीलाई धेरैजनाले सहयोग गर्नुभएको छ। त्यहाँको आमा, बाबा, दाजु, दिदी सबैजनालाई सम्झिन चाहे यहीँदेखि, उहाँहरूको लागि पनि एकचोटि ताली, हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। बाँकी त सबैले भनिसक्नु भएको छ। एकदमै सुन्दर प्रेम कथामा सुन्दर चलचित्र बनेको छ जस्तो लाग्छ।
मैले पहिल्यै भनेको थिएँ कि यो फिल्म चाहिँ लयबद्ध छ, रिदमयुक्त छ। जतिसुकै शब्द राम्रो भए पनि, लय मिठो भए पनि रिदम मिलेन भने त्यो गीत सुन्न लायक हुँदैन। त्यस्तै यो फिल्म चाहिँ जति हेऱ्यो त्यति हेरौँ लाग्दो, अथवा यसले सकेसम्म अर्को सिरिज पनि माग्यो कि जस्तो लाग्यो मलाई अहिले हेर्दाखेरि। तर अब मैले चाहिँ त्यसमा कति काम गरेर कति न्याय दिन सकेँ त्यहाँको स्थानीय संस्कृति अनुसार, चालचलन अनुसार भन्ने कुरा चाहिँ आफ्नै ठाउँमा छ। मैले आफ्नो कमी कमजोरी चाहिँ थुप्रै भेटेँ। अब दयाहाङ त मेन पर्सन हो फिल्मको, होइन, मुख्य भूमिका गर्ने मुख्य मान्छे हो। त्यसले गर्दाखेरि उसको आफ्नो स्वाभाविकै होला, त्यो चाहिँ अब हजुरहरूले देख्ने कुरा हो, निर्णय गर्ने तपाईँहरू हो, होइन, यसमा मैले केही भन्न सक्दिनँ।
होइन, अब घर ज्वाइँको विषयमा नसुनेको त होइन, सुनेकै हो, तर घर ज्वाइँ कस्तो किसिमले किन चाहिँ राख्छन्, किन गरिन्छ भन्ने कुरा चाहिँ यसको प्रक्रिया अथवा यसको संस्कार, यसको सुन्दरताको बारेमा चाहिँ मलाई थाहा थिएन।
सर, यो अभिनय गर्न पाउनुभयो, कतिको खुसी हुनुहुन्छ? यदि म पनि भोलिको दिनमा घर ज्वाइँ बस्नुपर्ने अवस्था आयो भने बस्छु भन्ने जस्तो लाग्यो कि लागेन?
फिल्म हेरिसक्नुभयो तपाईँले। शर्तमा त के हुन्छ भने म घर ज्वाइँ भन्दा पनि एक महिनाको टाइम मात्रै बस्या हो। त्यो टाइममा मैले चाहिँ घर ज्वाइँ भन्दा पनि घर ज्वाइँले गर्ने काम चाहिँ के के हुनसक्छ महसुस गर्नलाई मात्रै त्यो स्टोरीभित्र अटेको छु, होइन। अनि त्यो भनेको चाहिँ के हो भने जीवन चलाउने चाहिँ दुईजनाले हो। जसले विवाह गर्छन् दुईजनाले विवाह गर्दाखेरि एकले अर्कालाई, होइन, सरसहयोग अथवा घर परिवारको सम्बन्धमा पनि सरसहयोग जसरी गरिन्छ त्यो चाहिँ राम्रो सुन्दर कुरा हुन्छ भन्ने नै होला। त्यसैको अभ्यास हो यो।
ओके, मिरुनाजी फाइनल्ली अब मगरकै मुभीमा होइन आफ्नै कल्चरमा चाहिँ खेल्न पाउनु भएको छ। आज मगर ड्रेसमा कस्तो सजिनु पनि भएको छ। यो ड्रेसलाई लिएर अनि ओभरअल आफ्नै कल्चरको मुभी गरिरहँदाखेरि कस्तो फिल भइरहेको छ?
ड्रेस चाहिँ मैले अब युकेमा हुँदा त धेरै मगर ड्रेस लगाइरहेको हुन्थेँ होइन। आज चाहिँ मलाई सबै यो सम्राट राईले बनाइदिनु भएको छ मगर ड्रेस चाहिँ। अनि यो ज्वेलरीहरू पनि अब मगरको मैले जाने बुझेसम्म हाम्रो मगरको फेरि धेरै किसिमको छ, डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट डिफ्रेन्ट छ होइन।
त्यसरी लागेको छु। र आज चलचित्र हेरिसक्दा चाहिँ जुन हामीले काम गर्दाखेरि फिल गरेको इमोसन्सहरू थियो, त्यो ठाउँको होइन, त्यो वातावरण, त्यो सबै नै फेरि एकचोटि रिलिभ गर्ने मौका पाएँ जस्तो लाग्छ। अनि खुसी लाग्यो, रमाइलो लाग्यो। मलाई चाहिँ हेरिराख्दा त्यही रुकुममै छु जस्तै त्यो मात्रै याद आइरहेको थियो। तर काम गर्ने बेलामा चाहिँ धेरै कुरा सिकेँ जस्तो पनि लाग्छ आफ्नै समुदायको बारेमा होइन, अनि यो कल्चरको बारेमा, अझै त्यो ठाउँको त्यो मान्छेहरूको जुन उहाँहरूले गर्नुभएको हामीप्रतिको व्यवहार, सहयोग, साथ, त्यो सबै नै मलाई चाहिँ झझल्को आयो।
जस्तो कि हामी पनि रुकुममा नै पुग्यौँ क्या केही क्षणको लागि, र एभ्री प्रिमियरमा चाहिँ तपाईँ पनि जारीमा होस् अथवा कुनै मुभीमा यस्तै ड्रेस म्याच गरेर आउनुहुन्थ्यो दुवैजना, आज उहाँले मात्रै लाउनु भएको छ। यो लुकलाई लिएर मेरुनाजीलाई के भन्नुहुन्छ दया सर?
एकदमै राम्रो, पर्फेक्ट कस्ट्युम मिलेको छ। मैले पनि खोजेको भेटिनँ, किनभने मलाई अलिकति रस थियो, रस टाइम भएर, किनभने हाम्रो नेपाली कस्ट्युमहरू यस्तै सुन्दर सुन्दर चिज छ, त्यो सबै बेला मौका मात्रै लाउनु पाइन्छ। सुटिङमा त लागेको थिएँ, तर आज लाउनु पाइनँ। अघि एकछिन चाहिँ फोटो खिच्नको लागि त्यो ल्याइदिनु भएको थियो, तर निकै त्यो गर्मी हो, गर्मी कारणले लाउनु सकिनँ।
जस्तो कि
भएको भए हुन्थ्यो नि, म कस्टम मेरुना दिदीले मगाइदिनु भएको भए हुन्थ्यो नि।
होइन, त्यो ठ्याक्कै के लाउने कसरी लाउने भनेर त्यो प्लानिङ अलिकति छोटो भयो योपालि हाम्रो, अलि रसमै भयो। म पनि उता सुटिङमा थिएँ, सुटबाट आएको हो, त्यही भएर चाहिँ अलिकति मैले योपालि है प्लानिङ गर्न भुलेछु।
जस्तो कि यो it's all about घर ज्वाइँ है, घर ज्वाइँ बस्नेकै कुरा छ। अब मेरुनाजी त अनम्यारिड हुनुहुन्छ होइन, अब तपाईँलाई कस्तो खालको केटा मनपर्छ? घर ज्वाइँ नै बस्ने मनपर्छ अथवा होइन ठिक छ घर ज्वाइँ बस्नुपर्छ भन्ने छैन?
म त अहिले त रिसेन्टली त्यही भनिरहेको छु, यो मुभी गरेदेखि घर ज्वाइँ बस्ने मान्छे भयो भने त झनै पर्फेक्ट मेरो लागि, किनकि मेरो प्यारेन्ट्सहरूसँगै म बस्न पाउँछु होइन, सबै कुरा हेर्दा चाहिँ घर ज्वाइँ बस्ने मान्छे चाहिँ पर्फेक्टै हुन्छ होला।
ओके, हजुरको लागि पर्फेक्ट भन्दा यता दया सर भित्रभित्र घुटनमा बाँचेको पनि देख्यो केही टाइम होइन, एकदम दुःख पाएको पनि देख्यो कति कति समय होइन, त्यो हिसाबले हेर्दा त फेरि अब
हजुर।
त्यसलाई दुःख भन्दैन, जीवन भोगेको हो नि त, नभोगी त मान्छे भइन्न नि त। अनि जीवन भोगाउनुको लागि त्यहाँ सोरोको मामाले जे गराउनु भयो, सोरोको मामा भन्दा नि बिन्जुरीको बाउ, सोरोको त मामा त होइन, बिन्जुरीको बाउले चाहिँ मामा चाहिँ पछि पऱ्यो।
मामा, हजुर।
अब त्यो हिसाबले गर्दाखेरि त्यो एउटा जीवन भोगाइ हो, जीवन जान्दछ कि जान्दैन त्यो चिज गर्नुको लागि त त्यति काम त गर्नु पर्यो होला नि।
अब मुभीमा त गाउँमै बस्ने केटा यताउति त्यस्तो खालको केटा चाहिँ घर ज्वाइँ बसेको पाइएको छ, रियलमा चाहिँ कस्तो केटा भयो भने चाहिँ घर ज्वाइँ बसेको हुन्थ्यो भन्ने कस्तो खालको?
त्यस्तो खोजीमा छुइनँ म होइन, खोजिरहेको छैन। हजुर होइन, अब टाइम आउला, सबै कुराको टाइम हुन्छ जस्तो लाग्छ होइन, आफै भेट हुन्छ होला, जसरी सोरो र बिन्जुरीको अचानक भेट भएको थियो त्यस्तै अचानक भेट होला कि।
पर्खाइमै हुनुहुन्छ भनेपछि अहिलेसम्म?
होइन, पर्खिएको त छुइनँ, तर भेटिहाल्यो भने अब एक्सेप्ट गर्छु।
ओके, भलिबलको कुरा एकदमै देखिएको छ, मेडल त कति धेरै कति धेरै होइन, रियलमा पनि खेल्नु भएको थियो कि मुभीको लागि मात्रै भलिबल खेल्नु पर्यो?
मैले थिएन, मैले देखेको चाहिँ हो। मेरो बाबा पनि भलिबल प्लेयर हुनुहुन्थ्यो पहिला नेपालमा हुँदाखेरि, त्यही भएर मैले हेरिराखेको खेल चाहिँ हो, तर कहिले खेलेको थिएन। त्यहीँ गएर मलाई सङ्गीता मेरो साथी हुनुहुन्छ लुगुमको, उहाँले सिकाउनु भएको थियो, अनि दाइले पनि सिकाउनु भएको थियो धेरै कुराहरू चाहिँ, किनकि म एकदम टेन्स्ड भइरहेको थिएँ होइन, त्यो चिसोमा एकदमै एक्कासी खेल्दा यो हातहरू सबै निलो हुने रहेछ, त्यो चाहिँ भएको थियो। तर पछि सबैले हेल्प गर्नु भएर चाहिँ रमाइलो भयो, मलाई मजा लाग्यो खेल्न।
कस्तो रह्यो एक्सपिरियन्स? मुभी पछि पनि भलिबल खेल्नुभयो कि के छ?
त्यो टाइम मैले अवसर पाएको छुइनँ, तर पाएँ भने चाहिँ मलाई सिक्न मन छ एकदमै।
राम्रो थियो। एउटा नेपाल मगरको यो पश्चिमी कल्चरलाई चाहिँ अलिकति उयो गरेको थियो। तर मलाई के लाग्छ भने यो माओवादी मुभमेन्ट मलाई थाहा छ राम्ररी।
हजुर त राजनीति विज्ञ पनि हुनुहुन्छ, त्यही भएर।
म राजनीति विज्ञ होइन, म 3 वर्ष मात्रै, 1.5 वर्ष मात्रै भयो, 2 वर्ष भयो राजनीति गरेँ। तर मलाई चाहिँ म सोसियल वर्क गर्दाखेरि म नेपालको हरेक कुनामा गएको छु, हरेक ठाउँमा गएर बच्चाहरू रेस्क्यु गर्ने बेला कम्युनिटीमा पनि काम गरेको हुनाले मलाई चाहिँ त्यो यो फिल्ममा चाहिँ के लाग्यो भने त्यो मुभमेन्टमा चाहिँ मान्छेहरू धेरै एजुकेटेड भइसकेको थियो के। जस्तो मेरो दाइ, म कान्छी बहिनी होइन, मेरो दाइ जेठा छोरा, मेरो दाइलाई पनि मामाको छोरी बिहे गर्नु भनेर भनेको थियो। तर जबरजस्ती चाहिँ त्यहाँ, किनभने अब हाम्रो चाहिँ स्टेट नेपालतिर पऱ्यो, हाम्रो भाषाहरू उहाँहरूको त्यो खाम भाषा हुन्छ, अनि हाम्रो चाहिँ मगर भाषामा मैले चाहिँ मलाई पनि मगर भाषा राम्ररी आउँछ।
र पूर्वतिर चाहिँ मान्छेहरू एकदमै एजुकेटेड भइसकेको थियो र मेरो दाइले नि रिजेक्ट गरेको, मामाको छोरी चाहिँ मेरो बहिनी हो, म बिहे गर्दिनँ भनेर के। अनि मैले पनि फुपूको छोरालाई मैले भेनाजु भन्नु पर्थ्यो, जिस्काउँथेँ, ए हाम्रो मेरो सालीलाई बिहे गर्ने भन्ने त्यो चाहिँ थियो। तर हामी धेरै एजुकेटेड भइसकेको थियो, पूर्वमा चाहिँ धेरै एजुकेटेड भएको थियो भन्ने कुरा। अनि यो उठाउने कुराहरू चाहिँ मलाई कस्तो लाग्यो भने त्यो माओवादी मुभमेन्टमा चाहिँ उठाउँदैन थियो, धेरै एजुकेटेड भएको थियो, जबरजस्ती गरेर उठाउँदैन थियो, कानुन पनि हाम्रो बनिसकेको थियो के। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ, प्रेम भएर उठाएर लगेर। अनि अर्को कुरा चाहिँ मलाई राम्रो लागेको पक्ष चाहिँ कस्तो भने बुवा आमाले चाहिँ जस्तो के अरे आफ्नै दिदी बहिनीको छोरालाई किन दिँदा भन्दा दिन्छ भन्दाखेरि किनभने उनीहरू रगतसँग जोडिएको भएको हुनाले र सुरक्षाको हिसाबले, किनभने अझै पनि कति नेपाली त्यो विभिन्न त्यो भूगोलको हिसाबले गर्दा एकान्तमा कति मान्छेलाई विश्वास गर्न सकिँदैन र त्यो बुवाको आँखामा चाहिँ आफ्नो छोरीप्रतिको सुरक्षा अन्जान मान्छेलाई दिँदाखेरि, परको मान्छेलाई दिँदा उसले हर्ट गर्ला, उसले दुःख पाउला भन्ने हरेक आमा बाउलाई चाहिँ त्यो हुन्छ। त्यसले गर्दाखेरि पनि हरेक सम्प्रदायमा हाम्रो इन्डिजिनियस पिपुलहरूले चाहिँ अब कस्तो भने अब बाटोघाटो थिएन, एउटा गाउँबाट अर्को गाउँ जानु अनि टाढा जाँदाखेरि आफ्नो छोरीलाई हेर्न नपाउने, त्यसले गर्दा पनि त्यो किसिमको कल्चर भएको होला। र अब अहिले त अब विकास पनि भइरहेछ, बाटोघाटो जोडिएको छ होइन, अनि हरेक कुरा त सजिलैसँग भेट्नु पनि गर्न सक्ने होइन। र त्यसले गर्दा अनि अब कतिजनाले अस्ति नै एउटा इस्यु पनि उठाएको थियो मगरहरूकै विषयमा होइन, अब मामाको छोरी बिहे गर्ने, आफ्नै बहिनीलाई बिहे गर्ने भन्ने कुराहरू पनि आएको थियो। तर त्यो चाहिँ त्यो बेलाको परिस्थिति भनेको चाहिँ विभिन्न एउटा गाउँ हिँडेर जानु अर्को गाउँमा कति टाइम लाग्थ्यो होइन। त्यसले गर्दा आमा बाबुले चाहिँ प्रेमले गर्दाखेरि नै आफ्नो छोरीहरूको सुरक्षाको लागि पनि अलिक आफन्तको नजिकसँग चाहिँ, तर हाम्रो चाहिँ गुरुङहरूको चाहिँ टु वे हुन्छ, दुवैतिर बिहे हुन्छ, मामा छोरी।
तपाईँले यो सबै कल्चर देख्नुभयो, तपाईँ मुभी पनि हेर्न आउनुभयो।
त्यही त मैले कम्प्लिट गरिदिइहाल्छु। तर मगरले चाहिँ जस्तो मामाको छोरी मात्रै बिहे गर्छ, एउटा एक साइड मात्रै भयो के। त्यो त्यसमा चाहिँ राजाहरूले पनि गर्थ्यो, राणाहरूले पनि राणाको छोरी मात्रै ठकुरी शाहहरूले बिहे गर्थ्यो के। यो चाहिँ छेत्री बाहुनमा पनि छ। मैले चाहिँ अब त्यो चाहिँ पहिल्यैदेखिको त्यो एक किसिमको चलन थियो, त्यो एउटा मैले सुरक्षालाई। अनि अर्को कुरा मैले के देखेको चाहिँ ब्युटी चाहिँ के देखेँ भने जस्तो त्यो बुवाले हेर्दै गएपछि एउटा विश्वास भनेको चाहिँ जस्तो अब उसले हलो जोत्दा, जस्तो पहिला त अब अलिक टाढा भएर थियो, केटीलाई पनि अलिकति मन परे पनि फिजिकली मन परे पनि प्रेम भएको थिएन, तर सँगै बसेर काम गर्दा, सँगै हलो जोत्दा, के अरे जाँतो पिन्दा, सँगै पकाएर खाँदा, अनि बाउलाई पनि एक किसिमको प्रेम भएर र उसले त्यो बहादुर केटाभन्दा पनि उसको छोरीलाई प्रेम गर्ने, अनि ऊ आफै पनि उसले प्रेम गर्न थालिसकेको थियो के ज्वाइँलाई। त्यसले गर्दाखेरि उसले जस्तो अब उसले जित्दैन, उसलाई थाहा छैन भन्ने छ नि, र प्रेमको चाहिँ जित देखाएको छ। मलाई त्यो ब्युटी लागेको। जस्तो उसले आफैले गएर चाहिँ के अरे आफैले सुट गरेर उसले मारेको भनेर छोरीको प्रेम र ऊप्रतिको पनि विश्वास, यसले चाहिँ मेरो छोरीलाई चाहिँ प्रेम गर्न सक्छ, माया दिन सक्छ, म मरेर गए पनि उसलाई मेरो छोरी चाहिँ सुरक्षित हुन्छ उसँग भन्ने चाहिँ एउटा प्रेमको चाहिँ जहिले पनि जित हुन्छ भन्ने कुरा चाहिँ एकदमै सुन्दर छ।
ओके, हजुर पनि मगर कल्चरकै हुनु भएर होइन, यो कुरा
सुन्दर छ तर
मगर कल्चर म मगर नै हो।
मगर नै भएको भएर चाहिँ हजुर यो कुरा सहरमा नदेखे पनि कता कता गाउँघरमा छ, यसलाई चाहिँ हजुर होइन यो मेरो कल्चरै हो भनेर लिनुहुन्छ कि एउटा विकृतिको रूपमा लिनुहुन्छ?
तपाईँलाई मैले भन्दैछु, विकासको क्रममा हिजो त मान्छे उत्पत्ति हुँदा त केटा र केटी उत्पत्ति हुँदा त त्यहाँ त दाजुबहिनी, जस्तो वेस्टर्न कन्ट्रीकै फिल्ममा हेर्नु न, आफ्नै दाजुबहिनी पनि सँगै बिहे गरेर बसेको छ नि त। तर यसलाई चाहिँ यो हाम्रो कल्चर हो, तर विकासको क्रममा परिवर्तन हुँदै जान्छ र कल्चर भनेको त्यो इतिहास भनेको त्यो कसरी त्यो चाहिँ विकास भएको छ भन्ने कुरा एउटा विकास क्रम देखाइएको छ। र अनि एउटा मलाई चाहिँ म चाहिँ गर्व लाग्छ हरेक कुरामा, हरेक सम्प्रदायको चाहिँ एउटै आफ्नै रिदम हुन्छ, सुन्दरता हुन्छ होइन। सभ्यता कसरी हाम्रो चाहिँ यो विकास भयो, सभ्यताको विकास भयो भन्ने कुरा चाहिँ यो फिल्मले देखाएको छ र यो जान्न पनि आवश्यक छ। यो मगरको मात्र होइन, हरेक सम्प्रदायमा चाहिँ त्यो विकास त्यसरी चाहिँ सुरु भएको छ र सभ्यताको चाहिँ यसरी विकास भएको छ भन्ने कुराहरू चाहिँ देखाइएको छ। र हाम्रो कल्चर हुन्छ भने राम्रो कल्चरलाई लिने हो, नराम्रो कल्चरलाई फ्याँक्ने हो, त्यही हो।
एकदमै राम्रो लाग्यो हजुर। अनि I think हामीले अघि भनेको जस्तै अब एक्टर्सहरूको काम त भन्नै पर्दैन, एकदमै राम्रो थियो। स्क्रिप्ट वाइज पनि एकदमै डिफ्रेन्ट पाएँ, स्पेसली अब म त सुदूरपश्चिमबाट बिलोङ गर्ने भएर अनि हाम्रो कल्चर अनि जुन मुभीमा देखायो त्यो कल्चर नै एकदमै डिफ्रेन्स पाएँ मैले। भनौँ न अब लाइक वुमेनहरूलाई लिएर कतिको लाइक सेन्सिटिभ हुनुहुँदो रहेछ, अनि लाइक सो कल्चर वाइज पनि एकदमै ब्युटिफुल पाएँ।
ओके, जस्तो कि अब कुन्साङजीले अघि यता दिनुभयो, अब पालो तपाईँकै हो, के कस्तो लाग्यो?
हजुर, मलाई चाहिँ घर ज्वाइँ एकदम लङ अवेटेड थियो होइन, मलाई पहिल्यैदेखि हेर्नु मन थियो र हेरिन्जेल चाहिँ I'm very कस्तो भन्ने आउट अफ वर्ड्स। हजुरको मेकिङ वाइज भनौँ, स्टोरी वाइज भनौँ, एक्टिङ वाइज पर्फर्मेन्स एकदम राम्रो छ। र स्पेसली त्यहाँको जुन मगर कल्चर र जुन उनीहरूको ठाउँ टस्केरा होइन, टस्केरा एकदमै टक्सेरा हजुर।
टक्सेरा।
I think योभन्दा अगाडि त्यहाँ सुटिङ भएको छैन सायद त्यो एरियामा चाहिँ एकदमै राम्रो त्यो बस्ती कल्चर वाइज भनौँ, स्टोरी एकदमै राम्रो छ हजुर।
ओके, भर्खर भर्खरै उहाँको दानबी आयो फर्स्ट मुभी, तपाईँले हेर्नुभयो कि भएन?
सो कुन्साङले मलाई बोलाएकै थियो है स्पेसल सोमा हेर्न आऊ भनेर, तर म नै सुटमा थिएँ, त्यही भएर हेर्नै पाएन मैले।
आज आउनु भएको छ दुवैजना, अनि मेन दुवैजना ब्ल्याक ब्ल्याक ड्रेसमा, यो सबै हेरिरहँदाखेरि चाहिँ दुवैजना फेरि नयाँ मुभीमा आउँदै हुनुहुन्छ कि भन्ने पनि हुन्छ होइन? के छ यो प्लान गरेर लाउनु भएको थियो ड्रेसलाई लिएर के?
होइन, यो अनप्लान्डै थियो हजुर, पुरै है अनप्लान थियो एकदम हजुर।
अनप्लान नै आफै म्याचिङ भइदियो। Oh my God.
खोइ
के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर,
के भन्नुहुन्छ? I mean अब कुन्साङजीले भर्खर भर्खर फिल्म खेल्नुभयो, अब यो गरिरहँदा दर्शकहरूलाई पनि दुवैजनाको केमिस्ट्री कस्तो होला हेर्न मन होला होइन? उहाँसँग काम गर्न चाहनुहुन्छ कि हुन्न त?
अफकोर्स म त एकदमै चाहन्छु कुन्साङसँग काम गर्न, अनि होपफुली फ्युचरमा हामी सँगै काम गर्न पाओस्। अनि उसको फर्स्ट मुभी पनि रिलिज भयो, अनि I think त्योभन्दा अगाडिदेखि नै उसको भनौँ न एउटा फ्यान बेस नै कस्तो राम्रो थियो। अनि I think अब उसको लागि त it's just a very good beginning, अनि उसको अझै धेरै राम्रो कामहरू हेर्न मन छ मलाई।
कस्तो क्युट जोडी देखाएको छ मुभीमा, हेरौँ हेरौँ लाग्ने है स्क्रिनमा छिटै नै पुरा होस् यो सपना होइन। उपासनाजीको फर्स्ट मुभी कुन हो तपाईँले हेर्नुभएको?
फर्स्ट हेरेको त उसको मैले कबड्डी नै होला।
कस्तो लागेको थियो त्यो कबड्डीमा तपाईँलाई?
त्यो चिन्न त I think पुरा पहिलादेखि चिन्थेँ इन्स्टाग्रामतिर होइन, किनकि म्युचुअल्स पनि धेरै देखिरहेको हो, तर फिल्ममा चाहिँ कबड्डी 4 नै हो। र हाम्रो पनि एउटा मुभीको वर्कसप त भएको सँग I think त्यहाँबाट पनि उसलाई चिन्न मौका पाएको राम्रोसँग होइन। अब त्यो
तपाईँहरूको भेट चाहिँ कहिले भएको थियो एन्ड कहिलेदेखि फ्रेन्डसिपहरू छ तपाईँहरूको?
ए हाम्रो यस्तो भएको थियो, सो एउटा फेसन सोको लागि हामी सो सपर थियो, अनि त्यसकै कामको सिलसिलामा भेटेको थियो सुरुमा चाहिँ। अनि सुरुदेखि दिनदेखि नै हामी कनेक्ट भएको थियो कि एकदम फ्रेन्डली नेचरको छ ऊ, म पनि फ्रेन्डली छु, अनि राम्रो भएको थियो त्यो भएर।
ओके, अब हामी फेरि घर ज्वाइँमै आउँ होइन। अब दयाजीसँग तपाईँले काम गरिसक्नु भएको छ, अहिले मिरुनाजीसँग पनि राम्रो जोडी नै छ, तपाईँसँग नि मन पराउनु भएको छ दर्शकले, के कस्तो पाउनुभयो तपाईँले अहिले चाहिँ घर ज्वाइँमा?
घर ज्वाइँमा अब त्यही हो, मलाई त उहाँहरू दुईजनाको पेयरिङ एकदमै मनपर्छ। अनि अघि भनेको जस्तै मलाई दुइटै मेरो एकदमै मनपर्ने एक्टर्स हो। सो उहाँहरूलाई सँगै हेर्दा अनि उहाँहरूको काम हेर्दाखेरि I think every time केही नयाँ सिक्न पाइन्छ जस्तो लाग्छ। अनि एकदमै म लुकअप टु गर्ने एक्टर्सहरू नै हो। सो एकदमै खुसी लाग्यो।
उहाँको ठाउँमा कहीँ न कहीँ आफूलाई मिस गर्नुभयो कि म खेल्न पाएको भए हुन्थ्यो जस्तो
होइन,
आफै सुदूरपश्चिम पनि हुनुहुँदो रहेछ होइन?
लागिरहेको।
अच्छा हेलो, सन्चै हुनुहुन्छ? हजुर, होइन त्यस्तो म हुनुपर्छ भन्ने चाहिँ मलाई फिलै हुँदैन। I think जो एक्टर्सहरू काम गर्नुहुन्छ उहाँहरूको काम यस्तो राम्रो हुन्छ कि उहाँहरूकै काम हेर्छु म, अनि त्यो आफू हुनुपर्छ भन्ने चाहिँ मलाई फिल हुँदैन।
होइन, तपाईँ आफै पनि सुदूरपश्चिमबाट बिलङ गर्नुहुन्छ अनि प्लस अब एक्टर भएपछि लोभ लाग्छ अरे क्या, क्यारेक्टरको एकदम लोभ लाग्छ अरे, यस्तो खालको यो क्यारेक्टर बेस हुन्छ नि, यस्तो खालको कतिको लोभ लाग्छ?
भन्नाले राम्रो फिल्म अनि राम्रो भन्नाले स्टोरी हेर्दाखेरि त अभियसली लाइक कस्तो राम्रो काम जस्तो चाहिँ लाग्छ, तर ए मै हुनपर्छ भन्ने चाहिँ फिल हुँदैन।
यसको लागि कुष्मा आउँदैछ, कुष्मा।
ओके, तपाईँले चाहिँ कतिको लोभ लाग्यो यो क्यारेक्टरमा म पनि हुन पाएँ, मलाई नि कतै फिट गरिदिनु भए हुन्थ्यो जस्तो लाग्यो कि like I mean character wise मुभीमा काम गर्नु मन छ कि छैन तपाईँलाई?
अनि डेफिनेटली अब जुनसुकै मुभी हेर्दा पनि आफूलाई त्यो हेरिन्छ, त्यो क्यारेक्टरमा कस्तो देखिन्थ्यो होइन, आफूले कस्तो गर्थ्यो होला भन्ने त्यो एउटा एनालाइसिस त हुन्छ। तर त्यो भन्दै जुन दया दाईहरूले काम गर्नुभएको छ त्यो त नेक्स्ट लेभलमै छ होइन। अनि जुन शिशिर दाईको भयो त्यो मेन क्यारेक्टर्सहरू एकदमै त्यो है ट्युनिङ एकदम राम्रो छ क्या।
ओके, एउटा क्वेसन है तपाईँलाई, अब दया सर र मिरुनाजीको जोडी कि दया सर र उपासनाजीको जोडी?
ला
तपाईँलाई
अहिले घर ज्वाइँ चलिरहेको छ, त्यही भएर मृणा र दया दाईको। हजुर
उपासनाजीसँग तपाईँकै जोडी देख्न पाइयो छिटै।
हजुर, thank you.
घर चाहिँ किन हेर्ने लास्टमा थोरै भनिदिनु।
यो त अब पहिलो कुरा त घर ज्वाइँ भन्ने बित्तिकै यो इन्ट्रेस्टिङ सब्जेक्ट छ। यो रुकुम, पूर्वी रुकुमको एउटा सुन्दर भौगोलिक सुन्दरताहरू, त्यहाँको रहनसहनहरू, त्यहाँको जीवनशैली पनि देख्न सक्नुहुन्छ। त्यही माथि अच्छा प्रेम कथा छ होइन, हेर्नुहोस्।
कतिको स्ट्रगल रह्यो, जस्तो दिजुले अघि सेयर गरिहाल्नु भयो, माइग्रेन थियो, कति धेरै चिसो थियो, कति धेरै गाह्रो भयो र पनि सुटिङ हामीले सकायौँ भनेर भन्दै गर्दाखेरि सुटिङको थोरै अनुभव सेयर गरौँ न दाइ।
होइन, अब एउटा मिसनमा गइसकेपछि गाह्रा अप्ठ्याराहरू प्रशस्तै आउँछन् होइन। अब त्यहाँनिर मलाई चिसो भनेको एकदमै गाह्रो हुन्छ। मैले प्रडक्सन टिमलाई कतिको चिसो छ भनेको काठमाडौँ जस्तै जस्तै हो, मेरो डिरेक्टरले नि भनेको थियो काठमाडौँ जस्तै जस्तै हो दाइ, अलिकति चिसो छ चाहिँ भनेको थियो। मैले त्यही अनुसारको कपडाहरू लगाएर गएको थिएँ, तर त्यहाँ चाहिँ निकै चिसो रहेछ। अनि मेरो डिरेक्टरले भन्यो कि दाइ सरी दाइ म त गोदावरी बस्छु नि त, गोदावरी चाहिँ अलरेडी अलिक चिसो, त्योभन्दा अलिक चिसो सम्झेको रहेछ। अनि चिसो थियो, चिसोले अलिकति मलाई गाह्रो नै बनाउँछ, तर सहनु सकेँ, खपेँ भनौँ न। उसलाई चाहिँ अलिकति मिरुनालाई चाहिँ गाह्रै भएको थियो। त्यति बेला 2 दिन त भनौँ न एउटा सिन आज सम्झ्यौँ हामीले, उसले त्यो कामै गर्नु सकिरहेको थिएन। त्यहाँनिर राति -4सम्म पुगेको थियो, दिउँसो 6-7 थियो सुरुवातको क्रममा। बिस्तारो 13 डिग्री पुगेपछि हामी यस्तो रमायौँ होइन। अनि माइनसको ठाउँमा 2-3 डिग्री आउन थालिसकेपछि हामी बहुत खोलेर सुरुमै चिसो भेट्यौँ, अनि प्रशस्त हिउँ पनि परेको भेट्यौँ। पछि पछि अलिकति घाम लाग्दै गएपछि मलाई चाहिँ त्यो मौसमको कारणले अलिकति कठिन भयो। अरू हिसाब त रमाइलो भएको थियो।
दया दाइ सधैँभरि भाग्यमानी के, सधैँ अन्तिममा जित चाहिँ हुन्छ हुन्छ पक्का छ।
सच्चा प्रेम गर्ने मान्छेको त्यस्तै हुन्छ।
ओके, तपाईँको नि प्रेम सफल रह्यो होइन त? अन्तिममा जे होस् हामीले नै बुझ्नुपर्ने स्टोरी रहेको छ, अन्तिममा तपाईँहरूको प्रेम सफल हुन्छ।
त्यो चाहिँ 28 गते हेरेर थाहा हुन्छ। यो त्यसलाई सफल मान्ने असफल मान्ने होइन, कुन हिसाबले अब अडियन्सले हेरेर लिनुहुन्छ त्यसमा फरक पर्छ होला।
ओके, घर ज्वाइँ भन्ने बित्तिकै दिमागमा के आउँछ? जस्तो तपाईँका स्ट्रगलहरू हामीले मुभीमा हेऱ्यौँ होइन, दर्शकहरूले अझै हेरेर बुझ्न बाँकी नै रहेको छ, त्यो भएको भएर घर ज्वाइँ भन्ने बित्तिकै दया दाईको दिमागमा के आउँछ?
मैले त फिल्म गरिसकेपछि मलाई चाहिँ घर ज्वाइँ भनेको चाहिँ के लाग्छ भने एउटा जीवनको सिकाइ, एउटा केटा मान्छे भएर अथवा केटा मान्छे मात्रै नभनौँ, कोही त्यो समाजभन्दा टाढा बसिसकेपछि त्यो समाजमा आएर बस्छु भन्ने स्वीकारिसकेपछि त्यो समाजको रहनसहन कस्तो छ चाहिँ बुझ्नु जरुरी पर्दो रहेछ। अथवा परिवर्तन गर्छु भन्दा पनि त्यो त्यहाँको रहनसहन वस्तुस्थिति अनुसारै त्यो चिजलाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर हिँड्नु पर्दो रहेछ भन्ने लाग्छ मलाई।
त्यहाँभित्र असह्य पीडाहरू रहेका थिए, त्यहाँ काम गर्दै गर्दाखेरि चाहिँ मनमा धेरै थरीका कुराहरू खेलेनन्?
खेलेको थियो होइन, जस्तो एक्टरको दिमागमा कि क्यारेक्टरको दिमागमा भन्नुभयो, क्यारेक्टरको दिमागमा त अलरेडी धेरै कुराहरू थियो, एक्टरको दिमागमा पनि केही कुराहरू आएको थियो। जीवनमा मैले कुनै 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 चिजहरू मैले गरेको थिइनँ होइन, त्यो चिजहरू मैले गरेँ, त्यो अनुभव मैले पाएँ होइन। अब क्यारेक्टरको हिसाबमा त के थियो भने यो मैले कहिलेसम्म गर्ने हो त्यही नै थियो होला।
दाइ, म एउटा सोध्न चाहे, बुहारी र घर ज्वाइँमा के फरक पाउनुभयो दाइ?
खास भन्यो भने केही फरक हो जस्तो लाग्दैन मलाई होइन। मानिस हो, हाम्रो बुझाइ मात्रै फरक हो। बुझाइ के फरक हो भने मैले श्रीमती लिएर आएँ अथवा हाम्रो परम्परा नै त्यस्तो छ, श्रीमानसँग आश्रित हुने, तर श्रीमतीसँग यो चाहिँ यो विवाहसँग जोडिने कुरा भयो यो धेरै कुरा मैले भने कि दुईजना व्यक्तिको सम्बन्धको कुरा हो। त्यहाँ चाहिँ दुईजना व्यक्ति मात्रै रहँदैन, दुईवटा परिवार रहन्छ, परिवार मात्रै नभएर कहिले दुईवटा समाज नै हुन्छ कि त्यो जोड्ने एकअर्कालाई बुझ्ने कुराहरू हो। तर हाम्रो अब परम्परागत हाम्रो सोचमा चाहिँ अर्कै सोच छ, त्यो मैले भनिराख्नै पर्दैन, तपाईँ हामीले सबैलाई थाहा छ। तर त्योभन्दा पनि के हो भने किन चाहिँ त्यो अथवा यो फिल्ममा चाहिँ किन चाहिँ त्यो गरिन्छ भन्ने कथा चाहिँ महत्त्वपूर्ण होला। त्यो संस्कार त्यहाँको परम्परा के छ भन्दै जाँदा भन्दा नि फिल्मभित्र चाहिँ किन छ त्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला। फिल्मभित्र हेर्दाखेरि चाहिँ मलाई चाहिँ के थियो भने प्रेम त एक ठाउँमा छ, प्रेम पाउनु त एक ठाउँमा छ, तर त्यो सँगसँगै जीवन बुझ्नु पनि अर्को कुरा रहेछ भन्ने चाहिँ महसुस भएको थियो।